हेलो साथीहरू, यदि तपाईँहरू युरोपमा हुनुहुन्छ र तपाईँहरू बसिरहेको कन्ट्रीमा चाहिँ तपाईँहरूको डकुमेन्ट्स बन्दैन, फ्युचर हुँदैन, त्यहाँको पिआर पासपोर्ट बन्दैन र तपाईँहरू चाहिँ युरोपमै बस्न चाहनुहुन्छ, युरोपमै सेटल हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ इदर स्पेन जानुपर्ने हुन्छ, अरू तपाईँहरू चाहिँ इटाली जानुपर्ने हुन्छ। स्पेनमा तपाईँहरूले चाहिँ कसरी गएर चाहिँ डकुमेन्ट्स प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ, त्यहाँनिर कसरी गएर चाहिँ तपाईँहरूले चाहिँ इम्पेद्रोनामेन्तो गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले मेरो अघिल्लो भिडियोमा तपाईँहरूलाई बताइसकेको छु। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ इटालीमा गएर तपाईँहरूले चाहिँ कस्तुरामा गएर तपाईँहरूले कसरी एसिलो रजिस्ट्रेसन गराउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। वेल, तपाईँहरू इटाली गएर चाहिँ तपाईँहरूले सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ तपाईँहरूले एसिलो रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ, जुन चाहिँ कस्तुरामा हुने गर्छ। जब तपाईँहरू चाहिँ इटाली पुग्नुहुन्छ, इटालीको तपाईँहरूले चाहिँ बोर्डरमा चाहिँ तपाईँहरूले पुलिस स्टेसनमा गएर पनि तपाईँहरूले चाहिँ एसिलो रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ पुलिस हेडक्वार्टरमा गएर पनि तपाईँहरूले एसिलो रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, जसलाई चाहिँ कस्तुरा पनि भनिन्छ। तपाईँहरूले चाहिँ एसिलो रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले टु वेजबाट गराउन सक्नुहुने रहेछ। एउटा वे भनेको चाहिँ तपाईँहरूले चाहिँ क्याम्पबाट चाहिँ तपाईँहरूले क्याम्पको थ्रुबाट तपाईँहरूले एसिलो रेजिस्ट्रेसन गराउन सक्नुहुने रहेछ। यदि तपाईँहरूले चाहिँ क्याम्प पाएर चाहिँ तपाईँहरूले क्याम्पको थ्रुबाट तपाईँहरूले एसिलो रजिस्ट्रेसन गराउनु भने चाहिँ तपाईँहरूको चाहिँ त्यहाँनिर चाहिँ डकुमेन्ट्स प्रोसेसहरू सबै कुरा चाहिँ तपाईँहरूलाई चाहिँ क्याम्पले गरिदिने रहेछ र तपाईँहरूलाई खाने बस्ने पनि क्याम्पले नै प्रोभाइड गर्ने रहेछ। र तपाईँहरूको चाहिँ यदि क्याम्पको थ्रुबाट चाहिँ तपाईँहरूले डकुमेन्ट्स प्रोसेस अगाडि बढाउनु अथवा प्रोसेस गर्नुभएको खण्डमा चाहिँ अलिकति डकुमेन्ट्स प्रोसेस चाहिँ स्लो हुन सक्ने रहेछ। अर्को वे भनेको चाहिँ तपाईँहरूले ओपनली पनि तपाईँहरूले चाहिँ एसिलो रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ, जसको लागि तपाईँहरूले चाहिँ एड्रेस अस्पितालिता बनाउनु पर्ने रहेछ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ सेल्फ पनि गर्न सक्नुहुने रहेछ। कस्तुरामा गएर भने तपाईँहरूले चाहिँ लयर लाएर पनि तपाईँहरूले चाहिँ कस्तुरामा गएर चाहिँ तपाईँहरूले एसिलो रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। वान्स तपाईँले चाहिँ एसिलो रजिस्ट्रेसन गराइसकिसकेपछि चाहिँ कुनै कुनै समयमा चाहिँ कस्तुराले चाहिँ तपाईँहरूलाई त्यही दिन तपाईँहरूलाई चाहिँ व्हाइट अथवा येल्लो पेपर चाहिँ दिँदो रहेछ। यदि तपाईँहरूले व्हाइट पेपर पाइहाल्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसको 2 महिना पछाडि मात्रै इटालीमा चाहिँ लिगल्ली तपाईँले काम गर्न सक्नुहुने रहेछ भने तपाईँहरूले यदि तपाईँहरू चाहिँ लक्की हुनुभयो र तपाईँहरूले चाहिँ येल्लो पेपर पाउनु भने चाहिँ तपाईँहरूले चाहिँ त्यसकै भोलिपल्टदेखि नै अथवा त्यो पाउने बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ इटालीमा चाहिँ लिगल्ली काम गर्न सक्नुहुने रहेछ। यदि तपाईँहरूलाई चाहिँ एसिलो रेजिस्ट्रेसन गराएको दिनै तपाईँहरूलाई चाहिँ कस्तुराले चाहिँ तपाईँहरूलाई व्हाइट अर येल्लो पेपर चाहिँ दिएन भने चाहिँ तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने रहेछ कस्तुराको तपाईँहरूले चाहिँ इमेल। त्यस पछाडि तपाईँहरूले चाहिँ कस्तुराले जब इमेल पठाउँछ त्यस पछाडि तपाईँहरूले कस्तुरामा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर फिङ्गर गराउनु पर्ने हुने रहेछ। त्यस पछाडि उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ येल्लो अर तपाईँहरूलाई चाहिँ व्हाइट पेपर दिने रहेछ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ 6 मन्थ्समा चाहिँ तपाईँहरूले अराउन्ड 6 मन्थ्समा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ पहिलो कमिसन पाउन सक्नुहुने रहेछ र त्यो कमिसनमा चाहिँ तपाईँहरूको रेसिडेन्ट कार्ड, इटालीको रेसिडेन्ट कार्ड पनि बन्न सक्ने रहेछ। अदरवाइज चाहिँ तपाईँहरूले सेकेन्ड कमिसन चाहिँ तपाईँले पर्खिनु पर्ने रहेछ, जुन चाहिँ 2 वर्षदेखि 3 वर्ष पनि लाग्न सक्ने रहेछ। र सेकेन्ड कमिसनमा चाहिँ प्रायः गरेर चाहिँ सबैजनाले चाहिँ त्यहाँको इटालीको रेसिडेन्ट कार्ड पाउने रहेछ अथवा पाउन सक्ने रहेछ। सो तपाईँहरूले वान्स तपाईँहरूले चाहिँ त्यहाँको पहिलो रेसिडेन्ट कार्ड पाइसकिसकेपछि चाहिँ तपाईँहरूले 5 वर्ष पछाडि इटालीको तपाईँहरूले चाहिँ पिआर एप्लाई गर्न सक्नुहुनेछ। वान्स तपाईँहरूले चाहिँ पिआर पाइसकिसकेपछि तपाईँहरूले चाहिँ त्यसको 5 वर्ष पछाडि फेरि इटालीको तपाईँहरूले चाहनुभयो भने चाहिँ त्यहाँको नेसनालिटी र त्यहाँको पासपोर्ट एप्लाई गर्न सक्नुहुनेछ अथवा लिन सक्नुहुनेछ। सो इटालीमा गएर तपाईँहरूले डकुमेन्ट्स प्रोसेस चाहिँ तपाईँहरूले यसरी गराउन सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ युरोपमा हुनुहुन्छ र तपाईँहरू बसिरहेको कन्ट्रीमा चाहिँ त्यहाँको डकुमेन्ट्सहरू बन्दैन भने चाहिँ तपाईँहरू इदर तपाईँहरू चाहिँ स्पेन अर इटाली गएर चाहिँ यसरी डकुमेन्ट्सहरू तपाईँहरूले प्रोसेस अगाडि बढाएर चाहिँ त्यहाँको डकुमेन्ट्स पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन गराउनु थियो। Thanks so much.